किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यूहन्ना 3:16, कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँको पुत्रमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर सबैले अनन्त जीवन पाओस्। उहाँको पुत्रमाथि, येशू ख्रीष्‍टमाथि विश्वास गर्ने व्यक्तिसँग चाहिँ अनन्त जीवन छ। त्यही भएर हामी यही जीवनको निम्ति यस संसारमा छैनौँ। यदि हामी सोच्दैछौँ भने यही 60-70 वर्ष हामी यो संसारमा जिउँछौँ, त्यो पनि सम्भव त छैन सबैको निम्ति। अनि यति नै यो जीवन चाहिँ यति नै सीमित हो भनेर कसैले सोध्छ भने त्यो होइन। सृष्टिकर्ताले त्यतिकै निम्ति त्यो बनाउनु भएको होइन। यो जीवन त पापको कारणले सीमित भएको, मानिसको पतनको कारणले सीमित भएको। आदम र हब्बाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे र उनीहरूको आयु चाहिँ निश्चित भयो, घट्दै गयो, घट्दै गयो। अनि आज चाहिँ बलले भ्यायो भने 70-80 भनेर बाइबलले भन्दछ। अनि वास्तवमै त्यति नै हो। अनि कोही अलिकति बढी जाला, अलिकति बलले भ्यायो भने त्यो आफ्नो ठाउँमा छ, तर त्यति नै हो। तर यति नै मात्र हाम्रो जीवन होइन। सृष्टिकर्ताले, परमेश्वरले यतिकै निम्ति हामीलाई यही जीवन जिउनको निम्ति यस संसारमा पठाउनु भएको होइन। अनि त्यही भएर विश्वासीको जीवन पनि यही जीवन यति, त्यही भएर यही जीवनको निम्ति हामीले आशा राखेका छौँ भने हाम्रो आशा चाहिँ व्यर्थ हो। हाम्रो आशा चाहिँ अनन्त आशा हो। हाम्रो आशा चाहिँ जिउँदो आशा हो। हाम्रो आशा चाहिँ वास्तविक आशा हो। यो चाहिँ अत्यन्तै सुन्दर छ कि उहाँको पुत्रमा चाहिँ अनन्त जीवन छ। अनन्त जीवन भनेको त्यो हो, जुन दिन हामीले येशू ख्रीष्‍टलाई विश्वास गर्छौँ त्यो दिन हामीलाई येशू ख्रीष्‍टको जीवन दिइन्छ। अब हामीसँग येशू ख्रीष्‍टको जीवन छ। येशू ख्रीष्‍ट नै अनन्त जीवन हुनुहुन्छ। परमेश्वरबाट अलग भयो भने त्यो अनन्त जीवन भएन, त्यो त नरकको जीवन भयो। अविश्वासीहरू त्यहाँ छेउ रहनेवाला छन्। तर येशू ख्रीष्‍टसँग हामी सदा रहने भएको हुनाले, येशू ख्रीष्‍टको जीवन चाहिँ हामीभित्र भएको कारणले गर्दाखेरि, हामीसँग परमेश्वरको जीवन भएको कारणले गर्दाखेरि, येशू ख्रीष्‍टको जीवन चाहिँ हामीलाई दिएको कारणले गर्दाखेरि हामी येशू ख्रीष्‍टमा छौँ र येशू ख्रीष्‍ट हामीमा हुनुहुन्छ। उहाँको जीवन र हाम्रो जीवन चाहिँ अब यहाँ छेउ साटफेर भएको छ, अदली बदली भएको छ। उहाँले आफ्नो जीवन हामीलाई दिनुभएको छ।